एउटा विद्यालयमा विक्रम सम्वत 2077 सालमा 1000 जना विद्यार्थीहरू थिए। प्रत्येक 100 जना विद्यार्थीको एक समूहले 10 जना नयाँ विद्यार्थी भर्ना गर्न ल्याउनु पर्ने नियम लागू गरेर विद्यार्थी संख्या बढाउँदै लगियो। भने ए नम्बरमा सोधिएको छ, विद्यार्थी संख्या बढाउन वार्षिक कति प्रतिशतको वृद्धि हुनुपर्छ। बी नम्बरमा सोधिएको छ, उक्त विद्यालयमा विक्रम सम्वत 2079 सालमा विद्यार्थीको संख्या कति पुगेछन् पत्ता लगाउनुहोस्। र सी नम्बरमा सोधिएको छ कि विक्रम सम्वत 2082 सालमा सो विद्यालयको जम्मा विद्यार्थीको संख्या 1600 पुग्छ, गणना गरी पुष्टि गर्नुहोस् भनिएको छ। अब प्रश्न नम्बर एमा विद्यार्थी संख्या बढाउन वार्षिक कति प्रतिशतको वृद्धि हुनुपर्छ भनिएको छ। यहाँ हामीलाई प्रश्नमा नै प्रत्येक 100 जना विद्यार्थीको समूहले 10 जना नयाँ विद्यार्थी भर्ना गर्न ल्याउनु पर्ने भनिएकोले हाम्रो वृद्धि दर हुन्छ आर, प्रत्येक 100 जना विद्यार्थीले 10 जना ल्याउनुपर्छ र यसलाई प्रतिशतमा कन्भर्ट गर्नलाई हामी 100 प्रतिशतले गुणन गर्छौँ र यो हुन्छ 10%। त्यसैले विद्यार्थी संख्या बढाउन वृद्धि दर आर बराबर 10% हुनुपर्छ। प्रश्न नम्बर बीमा चाहिँ हामीलाई उक्त विद्यालयमा विक्रम सम्वत 2079 सालमा विद्यार्थी संख्या कति पुगेको हुनेछ पत्ता लगाउनुहोस् भनी सोधिएको छ। 2077 सालदेखि 2079 सालसम्मको अन्तराल 2 वर्षको हुन्छ। तसर्थ हामीले यसको उत्तर निकाल्नका लागि सो विद्यालयमा 2 वर्षपछि पुग्ने विद्यार्थीको संख्या पत्ता लगाउनु पर्ने हुन्छ, जसका लागि हामी प्रश्नमा के के जानकारीहरू उपलब्ध गराएको छ सो उल्लेख गरौँ। बी नम्बरका लागि यहाँ हामीलाई के के दिएको छ त्यो लेख्छौँ। सुरुको विद्यार्थी संख्या जसलाई हामी पी लेख्छौँ, यो चाहिँ छ 1000 र यहाँ वृद्धि दर हामीले माथि निकाल्यौँ भर्खरै, वृद्धि दर आर भनेको 10% छ र 2079 सालमा हुने विद्यार्थीको संख्या सोधिएको भएर हाम्रो समय छ 2 वर्ष। अब निकालौँ विक्रम सम्वत 2079मा पुग्ने विद्यार्थी संख्या जसलाई हामी P2 लेख्छौँ, त्यो निकाल्नु पर्ने हुन्छ। हामीलाई थाहा छ PT भनेको P times 1 plus R by 100 को पावर T हुन्छ र P भनेको छ हाम्रो 1000, 1 प्लस R भनेको 10 अपन 100 र T हो 2। यो 1000 हामी जस्ताको जस्तो लेख्छौँ। यो 1 प्लस 10 अपन 100 भनेको 0.1 हो, यसको स्क्वायर 1000 इन्टु 1.1 को स्क्वायर यो हुन्छ 1.21। यो दुईटा गुणन गर्दा आउँछ 1210। त्यसैले सो विद्यालयमा विक्रम सम्वत 2079 सालमा 1210 विद्यार्थी पुगेछन्। अब प्रश्न नम्बर सीमा के विक्रम सम्वत 2042 सालमा सो विद्यालयको जम्मा विद्यार्थी संख्या 1600 पुग्छ, गणना गर्नुहोस् भनिएको छ। त्यसैले हामी विक्रम सम्वत 2082 साल अर्थात् 2077 सालको 5 वर्षपछि विद्यालयमा कति विद्यार्थी सङ्ख्या पुग्छ त्यो पत्ता लगाउँछौँ र हामीसँग जे जे जानकारी छन् त्यो लेखौँ र त्यसको सहायताले 2082 सालमा पुग्ने विद्यार्थीको सङ्ख्या पनि पत्ता लगाउँ। यहाँ सुरुको विद्यार्थीको सङ्ख्या अर्थात् P बराबर 1000 नै लिन्छौँ र वृद्धि दर छ 10% र 2082 सालमा पुग्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्ने भएकोले चाहिँ T बराबर 5 इयर्स लिन्छौँ र हामीले विक्रमसम्म 2082 सालमा कति विद्यार्थी सङ्ख्या पुग्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ र हामीले माथि प्रयोग गरेकै सूत्र प्रयोग गर्छौँ। सूत्रबाट PT भनेको P into 1 plus R by 100 को पावर T हुन्छ। हाम्रो P रहेको छ 1000 प्लस 1 प्लस R भनेको 10 अनि अपन 100 र T मा चाहिँ हामी 5 लिन्छौँ। अब यो हुन्छ 1000 into 1 plus 0.1 को पावर 5, 1000 1 into 1.1 को पावर 5 र यो हुन्छ 1000 into 1.1 को पावर 5 हुन्छ 1.6105 र यो दुईटा गुणन गर्दा आउँछ 1610.5 र यो पोइन्टमा आएको भएर यसलाई राउन्ड अप गर्दाखेरि हुन्छ 1611। यसरी विक्रमसम्म 2042 सालमा सो विद्यालयमा 1611 जना विद्यार्थी पुग्ने रहेछन्। तसर्थ हाम्रो प्रश्नको उत्तर हुन्छ विक्रम सम्वत 2082 सालमा सो विद्यालयमा विद्यार्थी सङ्ख्या 1600 चाहिँ पुग्ने रहेछ।